श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रभावशाली नेता लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हप्ता हप्तामा किर्तिपुर आएर श्रमदान गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। अब यो देशव्यापी अभियान बनेर देशको नेतृत्व गर्ने यो पार्टीले देशको बागडोर सम्हाल्ने दिन चाहिँ कहिले आउँछ होला?
समय लाग्छ हैन। अब श्रमदान गर्ने भन्ने कुरा चाहिँ यो पार्टीको नीति, पार्टीको विधान, नेतृत्वको विचार स्वीकारेपछि त्यो पार्टीमा, श्रम संस्कृति पार्टीमा आबद्ध हुने हरेक मान्छेले हैन, अब विशेष अवस्थाले भ्याउँदैन भने महिनामा एकपटक भ्याउन पर्यो हैन, अनुकूल हुनेले हप्तामा एकचोटि श्रमदान गर्ने भन्ने छ।
हो,
त्यसो हुँदा त्यो विधिलाई पालना गर्नका निमित्त हैन एउटा पार्टीको जिम्मेवारी र चाहिँ भूमिकालाई निर्वाह गर्नका निमित्त हप्तामा एकचोटि हरेक ठाउँमा भएका श्रमदानमा उपस्थिति हुन्छ।
हो, श्रम संस्कृति पार्टीको लागि सिंहदरबारको ढोका खुला हुन्छ? यो जङ्गल फडानी गरेर तपाईँहरू नेतृत्वमा पुग्ने अवस्था आउँछ त?
बाटो नै यही हो, यो भ्रष्टाचारको जङ्गल हैन, कमिसनको जङ्गल, तस्करीको जङ्गल हैन, प्राकृतिक रूपमा हैन वनस्पतिहरूलाई चाहिँ ऐठन गर्ने ऐजेरूहरू पनि फ्याल्दै हैन, समाजका ऐजेरू र फोहोरहरू पनि बढाउँदै यो चाहिँ त्यो आत्मागत रूपमा चाहिँ अस्वस्थ विचारहरूलाई पनि श्रम मार्फत त्यसलाई चाहिँ फलामको खिया चाहिँ आगोमा हालेर खिया झारे जस्तो श्रम र मेहनत मार्फत त्यसलाई निर्मलीकरण गर्दै श्रम संस्कृतिलाई चाहिँ निरन्तर अगाडि बढाउने त्यो यात्रामा जनता अनुबन्धित गर्दै देशैभरि चाहिँ सङ्गठन र श्रम अभियान चलाउँदै गइसकेपछि सिंहदरबारको ढोका कसैले बन्द गर्न सक्दैन। नेपाली जनताले जुन दिन घपलक्क विश्वास गर्छ हैन, जस्तो चाहिँ तपाईँ हैन विश्वास अहिले गरेको नगरेको भए यहाँ तपाईँ चाहिँ शनिबारको दिनमा 300-400 मान्छे भेला भएर श्रमदान गर्छ त, यो विश्वास हो।
होइन, अहिले चाहिँ विश्वास गरेको छैन नेपाली चाहिँ।
यो अभियानलाई लिएर जाँदा र सिंहदरबार पुग्ने विश्वास त अझ धेरै ठुलो विश्वास चाहिएला नि त, जनताको मनमनमा बस्नु पर्ला। त्यसकारण यो लामो एउटा कोर्स हो राजनीतिक यात्रा भनेको, दुई दिनमा हुन्न, यो सबैले बुझेको कुरा हो। त्यसकारण हाम्रो पार्टी दर्ता भएको हैन, पार्टी दर्ता भएको त 2 महिना, डेढ दुई महिना पनि भएको छैन।
हो
त्यसो हुँदा अहिले 30-35 जिल्लामा यसको प्रभाव गइसकेको छ।
हो।
सङ्गठनहरू बन्दैछन्, स्थानीय तहमा नगर कमिटीहरू बन्दैछन्, जिल्ला तदर्थ समितिहरू बन्दैछन्, क्रमशः पार्टीको महाधिवेशन हुन्छ, जिल्ला अधिवेशनहरू हुन्छ।
झोला कहाँ झोला झोला क्या
सबै एवं रीतले चाहिँ पार्टीलाई निरन्तर एउटा गतिमा, विचारमा, एउटा आन्दोलनमा केन्द्रित गरेर श्रम संस्कृति मार्फत राष्ट्रिय श्रम अभियान चाहिँ चलाउने उद्वेलनपूर्ण चाहिँ एउटा विचारलाई प्रवाह गर्ने अभियान हो यो भनेको।
झोला ल्याऊ होइन, यो होइन, झोला कहाँ सकिन्न एकछिन। तर तपाईँहरूको पार्टीलाई यो त एउटा एउटा पूर्वको एउटा क्षेत्रीय एउटा सीमित दायराभित्र मात्रै खुम्चिने पार्टी हो, यो राष्ट्रव्यापी यसले प्रतिनिधित्व गर्न सक्दैन पनि भन्छन् कतिपयले।
भन्न पायो नि त, होइन, भन्न पायो
भेगीय पार्टी हो, क्षेत्रीय पार्टी हो यो भन्छन्। श्रम संस्कृति पार्टी एउटा क्षेत्रीय पार्टी हो, एउटा क्षेत्रभित्र सीमित भएर देशव्यापी फैलिन नसक्ने पार्टी हो त यो।
होइन। अब त्यो भन्नेलाई अहिले भन्न दिनुहोस् न, हामी त परिणाम र गतिले देखाउँछौँ नि त। हाम्रो टार्गेट भनेको यो देशका जनतालाई अनुबन्धित गरेर राष्ट्र निर्माणको अभियानमा राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता, भौगोलिक चाहिँ अक्षुण्णतालाई हैन कायम गर्नका निमित्त यो राष्ट्रव्यापी सानो सपनाले, सानो योजनाले जन्मिएको पार्टी नै होइन। त्यसकारण हिजो एकजना हाम्रो अध्यक्ष धरानको मेयर हुँदै गर्दा त्योभन्दा अगाडि उहाँ एक्लै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो होइन। हिजो त्यहाँ त्यो बेलामा धरानमा चाहिँ सर्दु र खर्दुको प्राकृतिक चाहिँ त्यो क्षयीकरण हुँदा त्यसको दुरुपयोग गर्दा हर्क साम्पाङजीसँग कति थिए?
हो हो
15 जना थिए होइन।
हो हो
त्यस पछाडि उहाँले भारतीय चाहिँ यो लिपुलेख, कालापानी र चाहिँ लिम्पियाधुराको विषयमा बोल्दै गर्दा होइन, क्षेत्रीय प्रभुत्ववाद विरुद्ध उहाँले चाहिँ आवाज उठाउँदै गर्दा 30-40 जना मान्छेको घेरामा हुनुहुन्थ्यो होइन। त्यस पछाडि एमसिसीको विरुद्धमा होइन, यो पश्चिमा साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा बोल्दा उहाँको वरिपरि 50-60 जना मान्छे थिए।
हो।
त्यस पछाडि त्यो अभियानले उहाँ धरानमा बहुमतका साथ विजय हुने अवसर प्रदान भयो। आज हर्क साम्पाङजी लाखौँ जनताको बिचमा हुनुहुन्छ, त्यो लाखौँले करोडौँको अभियानमा रूपान्तरण गर्नेछ। त्यसकारण यो देशमा एक दिन श्रम संस्कृति पार्टीको अध्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री बन्ने निश्चित छ।
होइन, पार्टी अध्यक्षले अलि धेरै फेसबुक चलाउनुहुन्छ, ठुङ्गे ठुङ्गे गर्नुहुन्छ, थुतुनो बढी चलाउनुहुन्छ, अनि यस कारणले पनि सबैले मान्ने अवस्था नआउन सक्छ भनेर चिन्ता व्यक्त गर्छन्, आलोचना गर्छन्, आरोप लगाउँछन् नि कतिपयले।
होइन, कुनै पनि पार्टीको एउटा नेता मूर्ति भएर बस्न सक्दैन। राजनीति हो, गतिशील मान्छे चलायमान हुन्छ। उसले आफ्ना विषयहरू राष्ट्रको हितमा बोल्यो कि अहितमा बोलेको छ, उसले समाजको हितमा बोल्यो कि समाजको अहितमा बोलेको छ, यो कुरो छुट्याउने हो। हर्क साम्पाङज्यूले जो स्ट्याटस लेख्ने भन्नुहुन्छ
होइन, कुलमानलाई ठुङ्नुभयो उहाँले,
होइन, कुलमानजीलाई होइन, अनि बालेन कुलमान रविजीहरू प्रश्नबाट बाहिर हो, उहाँहरूलाई प्रश्न सोध्न हुँदैन।
बालेनलाई ठुङ्नुभयो, रवि लामिछानेलाई ठुङ्नुभयो उहाँले।
उहाँहरूका विचार भावना, उहाँहरूका लक्ष्य योजना गन्तव्यमा विषयमा उहाँहरू राजनीतिमा आएको हो भने एउटा राजनीतिक पात्रलाई प्रश्न त उभिन्छ त
होइन, तपाईँको एमसिसी बारे धारणा के हो भनेर एउटा आमसभामा तपाईँको पार्टी अध्यक्षले कुलमानलाई सोध्दै हुनुहुन्थ्यो, के हो?
होइन। राजनीतिमा जिम्मेवारी
हिजो सहकार्य गरौँ भन्ने मिल्दाखेरि चाहिँ प्रश्न नउठ्ने, अनि नमिल्ने भएपछि कुलमानले पार्टी खोलेपछि चाहिँ अनि फेरि आरोप प्रत्यारोप सुरु हुने हो। नयाँहरू पनि यसरी विभाजित हुने, एकअर्काले ठुङ्दै जाने हो भने त फेरि पुरानोकै मोजमस्ती सुरु होला, होइन र?
जनकजी यस्तो हो, राजनीति भनेको विचारसँग सम्बन्धित हुन्छ, लक्ष्य र गन्तव्यसँग सम्बन्धित हुन्छ। अनि फरक गन्तव्यमा जाने, फरक धारको विचारसँग अनुबन्धित भयो भने आफ्नो स्वत्व त कायम भएन नि। त्यसकारण त्यो वैचारिक स्वत्व विचारको अधीनस्थ चाहिँ अगाडि बढ्नलाई त्यो विचार र योजनालाई लिएर हिँड्ने हो भने उहाँहरू अर्कैतिर हिँडिदिने। हर्क साम्पाङजी भने अनि उहाँको विचारको अस्तित्व त नामेट हुन्छ। त्यसकारण विचार प्रधान कुरा हो क्या। त्यसकारण कुलमानजीसँग विचारको सामिप्यता, उहाँ राष्ट्रियताप्रति उहाँको विषय के हो, अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूले लादेका सन्धि सम्झौताहरूबारे उहाँको धारणा के हो, त्यो बारेमा कुलमानजी प्रष्ट भए त एकता हुन्छ नि त। उहाँ एमसिसीको विरुद्धमा उभिने हो कि होइन? एमसिसीले नेपालको हित गर्दैन भन्ने त।
होइन, उहाँ त एमसी नेपालको त्यो एमसी कार्यान्वयनको लागि बनेको एमसी नेपालकै बोर्ड मेम्बर हुनुहुन्छ।
अनि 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 एमसिसीको पक्षमा उहाँ हात धोएर पछि पर्ने, बाहिर नबोल्ने। अनि तपाईँको कुरा के हो? एमसिसी राष्ट्रघाती छ भनेर श्रम संस्कृति पार्टीको अध्यक्षले या त्यो पार्टीका नेताले मात्रै भने होइन, होइन यस्तो हो नि त।
होइन, हिजो चाहिँ किन सहकार्य गरौँ भन्दै तपाईँको पार्टी अध्यक्ष कुलमानलाई भेट्न पुग्नुभयो, आज उहाँले पार्टी खोल्यो भन्दा रिस गरे हो त?
ती सबै
रिस गर्नुभयो तपाईँको पार्टी अध्यक्षले?
ती हिजो उहाँ हिजो उहाँ एउटा पेसामा हुनुहुन्थ्यो, एउटा कर्मचारी हुनुहुन्थ्यो, उहाँ जागिर गर्दै हुनुहुन्थ्यो, एउटा कर्मचारीको भूमिका हुने हो। राजनीतिमा आएपछि राष्ट्रियताप्रति तपाईँको धारणा के हो भनेर प्रश्न गर्न नपाइने होइन। रवि लामिछानेजीलाई राष्ट्रियता र सार्वभौमिकताको बारेमा तपाईँको धारणा के हो? तपाईँ एमसिसी सुन्नु होइन, यो मैले एक्जाम्पल भनिराखेको छु क्या त।
होइन, जेलमा भएको मान्छेले के बोल्ने?
जेलमा नभएको स्वर्णिम वाग्लेजीलाई मेरो प्रश्न यही सन्दर्भमा एमसिसी बारे उहाँहरूको धारणा के हो? एमसिसीले यो मुलुकलाई के दिन्छ? जस्तै हिजो चाहिँ अब यो अहिले नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो क्यारे डाक्टर भीम रावलले त्यो बारेमा त देशव्यापी रूपमा मुद्दा उठाउनुभयो होइन।
हो हो
स्वागत नेपालज्यूले वरिष्ठ अधिवक्ता उहाँ जीवन्त यो एमसिसी चाहिँ यो तथ्यपरक ढङ्गले यो घटनामा चाहिँ एमसिसी चाहिँ राष्ट्रघाती छ भनेर भन्नुभयो।
हो।
अब यस्ता अनि एसपिपी पनि सँगसँगै आउँदैछ, यो बाहिर बहस नभएको विषय हो। अनि पश्चिमाहरूको साम्राज्यवादीको डिजाइनमा चाहिँ यो दक्षिण एसियाली सुरक्षा रणनीतिमा नेपाल प्रवेश गर्ने हो भने नेपाल राष्ट्र असुरक्षित हुन सक्छ। भोलि चाहिँ त्यो कोप भावचनमा परेर हामी सिरिया हुन सक्छौँ, अफगानिस्तान हुन सक्छौँ, तपाईँको युक्रेनको अवस्था हामी भोग्नुपर्ने अवस्था हुन्छ। क्षेत्रीय दुईटा हाम्रा त हाम्रो तुलनामा त महाशक्ति छन्, विश्वको चाहिँ उदाउँदो दोस्रो शक्ति र चाहिँ चौथो शक्तिको बिचमा हामी छौँ। त्यसकारण अन्तर्राष्ट्रिय मामिलामा चाहिँ सबैका कुरालाई आत्मसात गर्ने असंलग्न परराष्ट्र नीतिका आधारमा हामीले विश्वका सबै राष्ट्रहरूसँग सम्बन्ध बनाउनु पर्छ भने हाम्रा दुई छिमेकीसँग चाहिँ पारस्परिक हितका आधारमा उहाँहरूको स्वाधीनता र सार्वभौमिकतालाई पनि असर नपर्ने गरी र उहाँहरूसँग गरिएका सन्धि सम्झौताले हाम्रो राष्ट्रियता र सार्वभौमिकतामाथि आँच नआउने गरी पारस्परिक हितका आधारमा असंलग्न परराष्ट्र नीतिका आधारमा चाहिँ हाम्रा सम्बन्धहरू बन्नुपर्छ।
राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नु पर्यो।
राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। अब हिजोकै पाराले बाहिर राष्ट्रियताका कुरा गर्ने, अनि कोशी पनि भारतलाई बुझाउने, गण्डकी पनि भारतलाई बुझाउने, अनि बडो राष्ट्रवादी भनेर चाहिँ भन्नेहरूले महाकाली बुझाएको होइन, महाकालीमा राष्ट्रघात भएको छैन। त्यसकारण यस्ता खालका सन्धि सम्झौताहरू भोलि राजनीतिक सत्तामा जाँदा ती कुराहरू हुन्छन्।
भन्नाले यो शरीर देखियो कुलमानको पार्टीको, तर टाउको कताबाट हो, केबाट बनेको हो भन्ने कुरा प्रष्ट हुन जरुरी छ भन्न खोज्नु हर्क साम्पाङ।
हो बस त्यही कुरा हो। उहाँ तपाईँको विचार के हो मात्रै सोधेको कुरा कति हो भने राष्ट्रियता र सार्वभौमिकताको बारेमा, नेपाली स्वतन्त्रताको बारेमा, नेपाली सार्वभौमिकताको बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँ प्रष्ट हुनुहोस्, तपाईँको प्रष्ट अभिव्यक्ति आउनु पर्यो, के हो कुरा भनेर प्रश्न गरिएको हो।
त्यो प्रश्न गर्न जायज छ हो,
राजनीति, यो राजनीतिमा यी प्रश्न जायज छन्, जायज हुन्छन्। जो देशभक्त राष्ट्रवादीहरूले सोध्ने प्रश्न नै यी नै हुन्।
तर नयाँ भनिएका शक्तिहरू नि एक ठाउँमा नआउने, नमिल्ने हो भने त फेरि काङ्ग्रेस एमालेकै पुरानो सत्तामा जुन ढङ्गको हालीमुहाली थियो, उनीहरूको स्वेच्छाचारिता थियो, त्यही तिन फर्केला नि त। तपाईँहरू एकअर्कालाई ठुङ्गाठुङ गर्दाखेरि नमिल्दाखेरि त तपाईँहरू त मिल्नुपर्ने होइन र?
होइन, विचारमा मलाई के लाग्छ भने विचारमा प्रष्टता भएन भने त्यहाँ एकता सम्भव छैन। किनभने जस्तो चाहिँ त्यो स्वार्थ केन्द्रित एकता भत्किन्छ क्या। अहिले अर्काले चुनाव जित्छ अनि हामी मिलौँ, हामी जितौँ भन्दा
होइन, नयाँकै नाममा जो कोहीसँग पनि एकता हुनु न चाहिँ जरुरी छैन त्यसो।
होइन, विचारसँग चाहिँ अनुबन्धित हुनु पर्यो, राष्ट्रियताका मुद्दाहरूमा मिल्नु पर्यो, जनजीविकाका सवालमा चाहिँ भावनात्मक कुराहरू मिल्छन्, वैचारिक कुराहरू मिल्छन्, नीति र योजनाहरू मिल्छन् भने एकता गरौँ न, को कोसँग गर्ने हो त्यो कुरामा श्रम संस्कृति पार्टी ओपन छ। तर राष्ट्रियता र सार्वभौमिकताका बारेमा चाहिँ चुनाव जित्ने नाममा कसैसँग हामी चाहिँ त्यो तिलाञ्जली दिएर तुम शरणम राष्ट्रिय श्रम संस्कृति पार्टीले गर्दैन।
होइन, कुलमानसँग मिल्दैन, त्यसो भए पार्टी सहकार्य गर्दैन।
होइन, कुलमानसँग मिल्ने नमिल्ने प्रश्नै होइन जनकजी। राष्ट्रियता र सार्वभौमिकताको पक्षमा, जनजीविकाको पक्षमा उहाँहरू प्रश्न भएर आउनु पर्यो। के हो त कुरा उहाँहरूको? राष्ट्रियताकै पक्षमा हामी ठिक ठाउँमा उभिएनौँ भने फेरि पनि त हामी त गन्तव्यमा त जाँदैनौँ। यो राष्ट्र चाहिँ परचक्रीको खेलमा पर्ने हो भने अनि यहाँ सबै पार्टी देशमा भए जति 204, 5, 6वटा पार्टी नै मिले पनि हुन्छ के त? हुन्छ के त? तपाईँको आत्मसम्मान र स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता र चाहिँ सार्वभौमिकता चाहिँ दाउमा लाग्ने अनि विदेशीको चाहिँ खेलले मुलुक चल्ने हो भने कोसँग एकता गरेर के हुन्छ?
होइन, कुलमान बालेन हर्क त मिल्नुपर्छ भनेर जनताले त चाहेको सामाजिक सञ्जाल त्यो ढङ्गको प्रतिक्रिया त आउँछ नि फेरि, होइन र?
होइन, अब
त्यतातिर तपाईँहरूको पार्टी अलिकति गम्भीर हुने कि नहुने?
होइन, बालेनजीसँग मिल्ने भनेर बालेनजीको विचार के हो त? उहाँको योजना के हो?
स्ट्याटस मार्फत उहाँले झकझकाइराख्नु भएको छ।
होइन, त्यो स्ट्याटस भने त्यो केटाकेटीले लेखे जस्ता स्ट्याटसको अर्थ छैन होइन। त्यो बुढा केटाकेटीले जसले पनि लेख्छ स्ट्याटस होइन।
होइन, उहाँले पनि पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा आयो। तपाईँहरूको त मान्छे नै पछि, व्यक्ति नै पछि नयाँ भनेर यसो मिडियामा अनुहार देखिएका मान्छेहरूको सबैको पार्टी बन्ने भयो।
तपाईँ पार्टी नखोल भनेर कसैलाई भन्न सक्नुहुन्न। राज्यको संविधानले, ऐन कानुनले व्यवस्था गरेपछि होइन, जनकजीकै नेतृत्वमा भोलि एउटा पार्टी दर्ता गरे भयो नि त 500 मान्छे पुर्याएर होइन, अब ऋषि धमलाजीले पनि गर्नुभयो।
होइन, ऋषि धमालले पनि जनादेश पार्टी खोलिसक्नुभयो,
त्यसकारण
श्रीमतीलाई उपाध्यक्ष बनाउनु भयो एलिजा गौतमलाई उहाँले।
कानुनले दिएको अधिकार कुनै पनि नागरिकले
होइन, तपाईँको पार्टी हर्क साम्पाङको पार्टी, तपाईँको पार्टीलाई, श्रम संस्कृति पार्टीलाई, रासोपालाई, बालेनलाई, गोपी हमाल सबैलाई एक ठाउँमा आउन सहकार्य गरौँ भन्नुभएको छ ऋषि धमलाले। सहकार्य हुन्छ ऋषि धमलासँग?
होइन। अब ऋषि धमलाजीको सहकार्य उहाँले भन्नु पर्यो नि, मिलौँ मिलौँ त सबैले भनेका छन् त। तपाईँलाई एउटा उदाहरण दिन्छु म। हिजो विचार र सिद्धान्त उही धाराको पार्टी नेकपा एमाले र नेकपा माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको होइन, दुई पार्टीहरू एकता भएको होइन, 12-13 महिनामा 3वटा टुक्रा भयो होइन, होइन होइन थप टुक्रा भयो।
अहिले अझै थप टुक्रा हुँदैछन्।
त्यसकारण यो विचार र टकरावको कुरा हुन्छ मुख्य कुरो।
ऋषि धमलासँग सहकार्य हुँदैन यो पार्टीको त्यसो भए।
अनि ऋषि धमलाजी चाहिँ राष्ट्रिय मामलामा, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामा भनेको क्षेत्रीय हस्तक्षेपको विरुद्धमा ऋषि धमला के बोल्नुहुन्छ? उहाँ के भन्नुहुन्छ? होइन, क्षेत्रीय विस्तारवादी हस्तक्षेपको विरुद्धमा ऋषि धमला उभिने कि नउभिने?
होइन, कुलमानसँग सहकार्य गर्ने नगर्ने,
होइन, साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा उभिने कि नउभिने?
बालेनसँग सहकार्य गर्ने नगर्ने तपाईँहरूले?
उहाँहरू यी कुरामा खुलेर बोल्न पर्यो क्या। उहाँहरू खुलेर बोल्नुहुन्छ भने त्यस पछाडि एकताका लागि छलफल हुन्छ, संवाद हुन्छ, एकताबद्ध भएर अगाडि जान सकिन्छ। तर चाहिँ दक्षिणी शक्ति केन्द्रहरूको, पश्चिमी शक्ति केन्द्रहरूको खर्च र अनुदानबाट, पछाडिबाट आउने अनुदानबाट पार्टी चलाउने अनि तिनै पार्टीसँग हर्क साम्पाङजी नेतृत्वको श्रम संस्कृति पार्टी मिल्ने हो भने अनि उहाँहरू हाम्रो त नैतिक धरातल नै रहँदैन। त्यसकारण राष्ट्रियताप्रति, राष्ट्रिय सार्वभौमिकताप्रति प्रष्ट हुनु पर्यो। ती प्रष्ट भएका सबै राजनीतिक शक्तिहरूसँग हाम्रो सहकार्य हुन सक्छ।
फोटो खिच्ने नाममा टाउको जोड्ने काम हुँदैन त्यसो भए।
होइन, त्यो चर्चाका लागि दुई पार्टी मिल्यौँ भनेर सम्झौता गर्ने अनि एउटा स्वार्थ नमिलेपछि भोलि तीन टुक्रा हुने, त्यस्तो एकता श्रम संस्कृति पार्टी गर्दैन।
श्रम संस्कृति पार्टीले रासोपालाई कसरी हेरिरहेछ? हिजो शुक्रबार मात्रै रासोपाको संसदीय दलको प्रमुख सचेतक भएर काम गरिसक्नुभएको, अब त पूर्व सचेतक भन्दा पूर्व सचिवालय सदस्य भन्दा पनि फरक परेन। निवर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य पूर्व सचेतक सन्तोष परियारले पार्टी छोडेर जानुभयो। योभन्दा 1-1.5 महिना अगाडि मात्रै सुमना श्रेष्ठले, जो पूर्व शिक्षा मन्त्री रासोपाबाटै उहाँ समानुपातिक सांसद हुनुहुन्थ्यो, उहाँले पनि छोडेर जानुभयो। रासोपामा त बाढी पहिरो भूकम्पै आउला जस्तो छ भनिरहेका छन्। अब श्रम शक्ति पार्टीमा त्यो आउने चिन्ता, त्यो भन्नाले त्यो ढङ्गको चिन्ता छ कि छैन? र सन्तोष परियार रासोपाबाट निस्कनुको कारण के हो जस्तो लाग्यो तपाईँलाई, भनिदिनुहोस् त।
होइन, अब पार्टीसँग नीति विचार अब मिलेन र त्यो अगाडिदेखि नै रासपामा केही बहसहरू सुमनाजीले पनि उठाउनु भएको हो, उहाँहरूले पनि कुरा उठाउनु भएको हो।
हो
त्यो पार्टीभित्र के छ अब त्यो हामीलाई थाहा हुने कुरा भएन।
हो
तर त्यो पार्टीको एउटा सचेतक जस्तो भूमिकामा पुगेको पात्र, प्रमुख सचेतक जस्तो भूमिका निर्वाह गरेको एउटा माननीय कसरी निक्लिनु भयो, किन निक्लिनु भयो, त्यो सन्तोषजीले भन्ने कुरा भयो।
प्रमुख सचेतक त्यही पनि हो।
रासपाभित्र के छ के छैन, त्यो पार्टीभित्र के समस्या छ भन्ने कुरा त्यही पार्टीले जान्ने हो। श्रम संस्कृति पार्टीको कुनै नेता कार्यकर्ताले जान्ने विषय भएन।
होइन, मैले नेतृत्वको सुदृढीकरण, नेतृत्वमा एक ढङ्गले सुधारको आवश्यकता हुने हुँदा मलाई धुन्धुकारी दमाईको छोरो भनेर कमेन्ट गरे भक्तहरूले भन्ने कुरा पनि उहाँले सार्वजनिक मिडिया मार्फत बोल्नुभएको थियो।
होइन, रासपाका धेरै साथीहरूसँग तल नेताहरू त भन्दिनँ, तलका साथीहरूसँग राजनीतिक संस्कार छैन। होइन, विचार र योजना अथवा उहाँले जे निष्ठाका साथ रासपा भन्ने पार्टीमा जानुभएको थियो त्यो निष्ठा र विचार उहाँले नदेखेर हिँड्या पनि त हुन सक्ने भयो। होइन, कुनै पार्टीमा जानु भनेको त्यहाँ निरन्तर छेपाराले खाँबो समाते चाहिँ हलिगोठालो बस्ने त होइन नि। त्यसो हुँदा राष्ट्र र
भन्नाले स्वच्छ वैचारिक बहस त्यहाँ हुँदैन।
हो होइन, स्वच्छ वैचारिक बहस चाहियो। मुख्य कुरा राष्ट्रिय, राष्ट्रियता र जनतन्त्र, जनजीविकाका सवालमा होइन, जनताको लोकतान्त्रिक अधिकारलाई रक्षा गर्ने सवालमा, राष्ट्रियता र चाहिँ सार्वभौमिकताको चाहिँ पक्षमा दृढतापूर्वक उभिने विषयमा कुनै पनि पार्टीले त्यो विचार चाहिँ लैबरी तालले अङ्गीकार गर्न थाल्यो भने त्यो भावनाले अनुबन्धित भएको पात्र त्यो पार्टीमा बस्दैन नि त, बस्दैन नि। किनभने गलत विचारलाई अपनाएर बरु एक्लै हुन्छ, अनि गलत मान्छेहरूको चाहिँ गलत नीतिहरूको पक्षमा त एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील मान्छे चाहिँ उसको चाहिँ सती जान सक्दैन, ऊ एक्लै विद्रोह गरेर निक्लिन सक्छ। यो विचारको प्रश्न हो। अब अपमान सहेर बस्दैन।
अपमान सहेर बस्दैन।
जस्तो चाहिँ अहिले अब माओवादी केन्द्रमै चाहिँ जनार्दन शर्माजीको तत्कालीन
हो, तत्कालीन माओवादी केन्द्र भनौँ, अब त माओवादी केन्द्र विघटनको हो।
निवर्तमान माओवादी केन्द्रमा जनार्दन शर्मा, सुदन किराँतीजीहरूको एउटा पङ्क्ति नै चाहिँ अर्को अभियानमा गयो, किनभने नेतृत्वले ठिक ढङ्गले चाहिँ लिएर गएन भन्ने छ।
हो, होइन, अहिले तपाईँले जसको नाम लिनुभयो त्यही जोडिनु भयो सन्तोष परियार पनि। उहाँहरूले मङ्सिर 7 गते बृहत पार्टी घोषणा कार्यक्रम, पार्टी घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
होइन, राजनीतिक ढङ्गले, होइन, राजनीतिक ढङ्गले छलफल गर्नुभयो होला।
बाबुराम नेतृत्वको नेसपा नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियार तीनजना मिलेर संयुक्त 5 बुँदे कागजमा हस्ताक्षर गरेर 7 गते पार्टी घोषणा गर्ने भनेर उहाँले सार्वजनिक रूपमा बताइसक्नुभयो।
होइन, उहाँहरूको बिचमा
भन्नाले कतिवटा पार्टी हुनुभयो यो देशमा?
होइन विषयवस्तु होइन, पार्टी जति पुगुन् तर जनताले पत्याएर कति तैरिन्छन् भन्ने मुख्य कुरा हो क्या।
लगभग 1000 पुग्छन् कि निर्वाचनको सम्मुखमा आइराख्दाखेरि?
होइन, अब कानुनले दिएको, संविधानले दिएको अधिकार नागरिकले राजनीतिक स्वतन्त्रताका हैसियतले प्रयोग गर्न सक्ने भयो।
हो हो हो
होइन, पार्टी बन्ने भए, पार्टी त जति पनि बन्ने भए, तर पार्टी जनताको विश्वासबाट कति तैरिन्छन् भन्ने चाहिँ मुख्य प्रश्न हो।
हो।
त्यसो हुँदा धेरै पार्टी भएर बिग्रिन्छ भन्ने मलाई लाग्दैन। विचारहरूको मन्थन हुन्छ, थुप्रै कोणबाट विचारहरू आउँछन्। होइन, त्यहाँ साम्राज्यवादी पक्षपोषणका विचारहरू आउलान्, होइन, विस्तारवादी चाहिँ क्षेत्रीय प्रभुत्ववादी प्रोटेक्सनका विचारहरू आउलान्, होइन, देशभक्त चाहिँ क्रान्तिकारी प्रगतिशील होइन राष्ट्रवादी विचारहरू आउलान्, देशभक्त विचारहरू आउलान्।
ओहो,
त्यसकारण राष्ट्रवादी देशभक्तहरू विचार मिल्नेहरू एक ठाउँ जम्मा हुन्छन्। त्यसकारण दलाल पङ्क्तिको सेवा गर्ने राष्ट्रवादी नाराभित्रै होइन त्यो एउटा चाहिँ विदेशीको पक्षपोषण, विदेशीका योजनाहरू एप्लाई गर्ने मकसदका साथ उता लाग्छन्। अब ती पार्टीहरूले आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू आम जनताका बिचमा राख्छन्, आम बुद्धिजीवीका बिचमा राख्छन्।
त्यसकारण जनता र बुद्धिजीवीहरूले कुन विचारलाई चाहिँ सही ठान्छन्, जनताहरू त्यहाँ जान्छन्, त्यही पार्टी माथि आउँछ।
हो। होइन, रासपा सहकारी हुँदैन श्रम संस्कृति पार्टीको।
रासपा भनिगएँ मैले, अब यो एउटै कुरा दोहोऱ्याए जस्तो हुन्छ। राष्ट्रिय चाहिँ स्वतन्त्रता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, होइन, नेपालका भाषा, सभ्यता, संस्कृति, यी तमाम विषयहरूलाई राष्ट्रलाई अक्षुण्ण राख्ने विषयमा नेपालीहरूको चाहिँ बलियो एकता निर्माण गर्ने दिशामा तमाम पार्टीहरू भनौँ उहाँहरूका विचार मुखरित भएर आउँछन् भने र राष्ट्रिय चाहिँ मामलामा जनजीविकाका सवालहरूमा श्रम संस्कृति पार्टी मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्दैन, होइन। विचारमा प्रष्ट भएर आउने राजनीतिक विचार र पार्टीहरूलाई आत्मसात गरेर सहकार्य गर्न पनि सक्छ र चाहिँ श्रम संस्कृति पार्टीको देशभक्त, प्रगतिशील, राष्ट्रवादी, लोकतान्त्रिक आन्दोलनलाई विश्वास गरेर पार्टी समायोजन गर्ने पार्टीहरूसँग पनि संवाद, छलफल, सहमतिद्वारा राजनीतिक एकता पनि गर्न श्रम संस्कृति पार्टी तयार छ।
अब जस्तो धुर्म सुन्तली फाउन्डेसनले चितवनको रामपुर कृषि क्याम्पसमा बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा यो बिचमा उहाँले सहयोग उठाएर बनाउनु भयो, तर पछि विवाद भयो, त्यसपछि यो सहयोगको पैसा खायो, हिनामिना गर्यो भन्ने आरोप लगाएपछि उहाँहरूले छोड्नुभयो। तर पछि सरकारी अध्ययनले नै, जस्तो पुल्चोक इन्जिनियरिङ क्याम्पसको एक अध्ययनले चाहिँ उहाँहरूले भनेअनुसारकै खर्च भएको रहेछ, 60 करोड जति खर्च भएको रहेछ, 40 करोड उठेको र झन्डै 18-20 करोड त्यहाँ ऋण तिर्न बाँकी रहेछ भनेर भनिराख्दाखेरि अहिले हिजो धुर्म सुन्तलीलाई राक्षसीकरण गर्नेहरू फेरि अहिले देवत्वकरणमा लागेका छन्। बिचरा हेर्नु त उनीहरूले त राम्रै भनेका रहेछन्, जे भने त्यही गरेका रहेछन् भन्ने कुरा। यसैमा तपाईँको पार्टी अध्यक्षले एउटा स्ट्याटस लेख्नुभयो कि बलेको आगो ताप्ने समाज र संस्कार धुर्म सुन्तलीको कार्यक्रम हेरेर बेसरी हाँस्थे, तर के भएर अहिले उनी बिरामी परे भनेर चिन्ता चासो गर्दैनन्। उनले बनाउन चाहेको रङ्गशालाको सपना हाम्रो सरकारले पुरा गर्नेछ, जय माटो भन्नुभएको छ। कसरी हेर्नुभयो यो विषयलाई?
होइन, नेपाली समाजमा र नेपाली राजनीतिमा एउटा समस्या छ। क्षणिक मन पर्दा कसैलाई त्यो अलौकिक देवता नै बनाइहाल्ने, भगवान बनाउने, र मान्छे हो, मानवीय त्रुटिहरू पनि हुन सक्छन्, मानवीय कमजोरी पनि हुन सक्छन्।
भगवान बनाउने होइन? हो हो, यथार्थ बाहिर आउनै बाँकी रहेको हुन्छ।
त्यसको तथ्यगत अध्ययन नगरिकन एउटा धारणा बनाइदिने, एउटा समूह निर्माण गर्ने र उसलाई यो देशमै नभएको राक्षस बनाइदिने, अब यो प्रवृत्ति चाहिँ गलत छ। अब उहाँहरूले जुन राष्ट्रका निमित्त मेहनत गर्नुभयो, इमानका साथ गरिएका कर्महरूलाई सम्मान गर्नुपर्छ, होइन। दोषी देखिए भने उहाँहरूलाई व्यक्तिगत चरित्र हत्या गर्ने, समाजले गाली गर्ने होइन, कानुनको कसीमा जोखेर होइन कानुनी दण्ड सजाय हुने बाटो छ। जस्तो यही विषयमा नेपालको नेताहरूबाटै राजनीतिक अराजकता छ। यस्तो कुरा चाहिँ म चाहिँ अराजक भन्छु। जस्तो चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको होइन डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमा पब्लिकली क्या देशको एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले के भन्नुभयो भने बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए, मसँग प्रमाणै छ, आवश्यक परे म पेस गर्न सक्छु भन्नुभयो।
हो,
अब यो बोल्ने कुरा हो, बोल्ने कुरा थिएन नि।
प्रमाण पेश गरेर उता अझ मुद्दा मामिला गर्नु पर्थ्यो।
अनि प्रमाण थियो भने त संवैधानिक निकायमा, वैधानिक निकायमा उजुरी गरेर त्यसको निरूपण गर्ने। अनि पछि के भने उहाँले माफी मागिसक्नुभयो। त्यसो भए उहाँले भन्ने, त्यत्रो आरोप लाउने, जनतामा जाने, जनताले बुझ्ने के हो त भनेको तिनवटा नेता भनेको एमाले अध्यक्ष, काङ्ग्रेसका सभापति होइन, तत्कालीन माओवादी केन्द्रका अध्यक्ष त भ्रष्ट भए त होइन, जनताले के बुझ्ने?
र तत्कालीन माओवादी अध्यक्ष, केन्द्रका अध्यक्ष हो हो हो।
अनि उहाँहरूलाई आरोप लागिरहने, उहाँहरूले पनि त्यसबारे त्यो आरोप गलत थियो भने बाबुरामजीलाई पनि त कारवाही हुन पर्थ्यो
होइन, तपाईँहरूको पार्टीले के श्रमदान मार्फत अब चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि बनाउने हो, त्यस्तै सङ्केत गर्नु हुन्छ? सरकार आएपछि हामीलाई मत दियो, हामी सरकार, हाम्रो सरकारले बनाउँछ भन्नुभएको छ तपाईँको पार्टी अध्यक्षले।
होइन।
कि श्रमदान गरेर बनाउने हो त्यहाँ?
हाम्रो पार्टीले सरकारमा जाँदा होइन, सरकारमा जाँदा त्यस्ता ठुला योजनाहरू बन्छन् पनि र जनता सहभागी भएर श्रमदान गर्ने पनि हुन्छ, जनता सहभागी भएर श्रमदान गर्ने पनि हुन्छ। तपाईँलाई मैले एउटा यो चाहिँ एक्जाम्पल भने कहीँ नदीको ठुलो तटबन्धन बाँध्नु छ हो, त्यहाँ लाखौँ जनता चाहिँ गयो भने राष्ट्रको खर्च बचत हुन्छ, त्यहाँ चाहिँ ठेकेदारले कमिसन खान पाउँदैन।
हो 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 हो
तर सरकारी निकायले तार, जाली, सिमेन्ट यस्तो चिज किनिदियो भने त्यहाँ जनताको खेत, जमिन, घरबास सुरक्षित गर्ने कुरा हो।
हो हो हो
त्यहाँ गाउँभरिको जनता आएर 2 दिन श्रमदान गरेर 3 किलोमिटर चाहिँ तपाईँको चाहिँ तारजाली भयो, तटबन्धन भयो भने त्यहाँ जनता आफैले गर्यो भने त्यसको माया पनि हुन्छ, त्यहाँ बलियो पनि हुन्छ र भ्रष्टाचार पनि हुँदैन क्या।
त्यसकारण त्यो राष्ट्रका लागि योगदान हुन्छ।
यहाँनिर तपाईँको पार्टी अध्यक्षले के लेख्नु भएको छ भने श्रमदान नै देशभक्ति हो र देशप्रेम हो, श्रमदान नै योगदानको भावना हो, अल्छी मान्छेलाई परिश्रमी बनाउनु आफैमा विकासको बिउ रोप्नु हो, विकासको बिउ नै श्रम हो, हामी श्रमशील र श्रमदानमय देश बनाउनेछौँ। यो सम्भव छ?
होइन, यो असम्भव भन्ने नै छैन नि। तपाईँ त्यहीँ चिनमा हेर्नुहोस् न, करोडौँ मान्छेहरू श्रममा छन्, राज्यले त्यो पोलिसी नै त्यो खालको ल्याएको छ होइन।
साना साना बालबालिका पनि श्रममा लागेका छन् नि।
साना साना बालबालिकाहरू पनि त्यहाँ गरेका छन्।
यहाँ त बाल अधिकार, बाल श्रम, बाल शोषण भन्छन्,
जापानकै कुरा, यो त सबै हन्डी खाने खेती हो नि त होइन।
एनजिओ आइएनजिओहरूको खेल छ होइन?
त्यो बालबालिकालाई चाहिँ शिक्षामूलक ढङ्गले उसलाई चाहिँ व्यावसायिक शिक्षा दिने हिसाबले उसको सामर्थ्यले के सक्छ क्या, त्यो खालको एउटा कर्म गर्ने, श्रम गर्ने अभ्यास गराउने भने हो नि त। एउटा 12-14 वर्षको बच्चालाई यहाँ 60 केजीको ढुङ्गा टाउका हालिदिएर अनि पछाडिबाट भाँटो लाउने भने हो र?
होइन, तपाईँ पार्टी अध्यक्ष भनिसक्नु भएको छ 3 दिन विद्यालय खोल्छौँ, 4 दिन श्रममा लगाउँछौँ हप्तामा भन्नुभएको छ।
हो त्यो प्राविधिक शिक्षाका लागि आवश्यक छ। ल श्रम संस्कृति पार्टीले गर्दैन भने अर्को पार्टीले नै त्यो विधि ल्याएर गर न, हामी स्वीकार्छौँ नि त। अरू नै ल्याऊ क्या, राज्यको नीति बनाऊ। जबकि विद्यार्थीहरूले व्यावसायिक ढङ्गले चाहिँ शिक्षा लिउन्। जस्तो चाहिँ एकजना बच्चाले 7 क्लासदेखि ऊ IT पढ्न चाहन्छ, ऊ IT engineer बन्न चाहन्छ, उसको सपना त्यो छ भने उसलाई त्यो बेसमा होइन, उसलाई चाहिँ टेक्निकल रूपमा, प्राविधिक रूपमा त्यो खालको शिक्षा दियो भने उसले +2 गर्दा त ऊ रोजगार हुन सक्ने सामर्थ्यको विकास भइसकेको हुन्छ। अनि यहाँ चाहिँ अस्ट्रेलियाको भिसा कताबाट लाग्छ भनेर कुद्नु पर्दैन नि, ऊ देशमै काम गर्न सक्छ। त्यसकारण हामीसँग यो श्रमले बन्दैन भन्छन्। अनि हाम्रो देशमा बुटौल धागो कारखाना जोगाउन सक्ने सामर्थ्य भएको सरकार पनि रहेनछ, गोरखकाली रबर उद्योग सञ्चालन गर्ने सामर्थ्य भएको सरकार पनि रहन्छ, वैज्ञानिक पनि रहेनछन्, प्राविधिक पनि रहेनछन्, त्यसकारण नचल्या होला नि त। अनि त्यसकारण चाहिने कच्चा पदार्थ पनि नेपालले उत्पादन गर्न त नसकेको अवस्था रहेछ नि त। हो त्यो उत्पादनमा जाउँ भने अब श्रम संस्कृति पार्टीले आम नेपाली जनता लागौँ, हामी कैमा उद्योग बनाऊ, आत्मनिर्भर बनाऊँ।
स्वावलम्बी बनाऊ, आत्मनिर्भर बनाऊ, हो
हामीले आलु, प्याज, लसुन होइन धनियाँसम्म इन्डियाबाट ल्याएर किन खानुपर्ने, हाम्रै माटोमा फल्छ। एउटा अभियान कृषि मन्त्रालय अन्तर्गत एउटा चाहिँ प्राविधिक चाहिँ टेक्निकल सर्च गरेर कुन जमिनमा के हुन्छ, कुन माटोमा के हुन्छ त्यसको परीक्षण गरेर त्यो चाहिँ सरकार र जनताको सहयोगमा साझा प्रयत्न गरेर कृषि फर्महरू सञ्चालन गरौँ, त्यहाँ जनताले योगदान गरौँ। अनि बेरोजगार भए बेरोजगार भन्नेहरूलाई रोजगार पनि हुन्छ होला नि त त्यहाँ होइन। ठुला ठुला माछा पोखरी हुन्छ होला, हामीले माछै चाहिँ त्यो दिल्लीमा चाहिँ त्यो फर्मालिन कि के हालेर ल्याएको माछा खानुपर्ने किन होइन, विषादीयुक्त तरकारी खानुपर्ने किन?
हो यहीँ अर्ग्यानिक उत्पादन गरौँ।
हामीले अर्ग्यानिक उत्पादन गरौँ जहाँ हुन्छ, जस्तो चाहिँ सारा जमिन चाहिँ उपयोग गरौँ। तर राज्यले के गर्नु पर्यो भन्दा उत्पादनयुक्त जमिनहरूमा सिँचाइ पुर्याउन राज्यले सहयोग गर्नु पर्यो। तपाईँको यी सबै झाडी कुहिएर मल हुन्छ र प्राङ्गारिक मल बनाउने विशेषज्ञहरू छन्, त्यसका प्राविधिकहरू छन्। राज्यले खोजेर उनलाई सर्टेन एरिया दियो भने हामी हजारौँ टन चाहिँ प्राङ्गारिक मल एक वर्षमा उत्पादन गर्न सक्छौँ। अनि मल पाएन भनेर रुनु पर्यो, हामीले रासायनिक मल पनि प्रयोग गर्नु परेन। श्रम संस्कृति पार्टीले भनेको कुरा यो हो। यी सबै कुरा रातारात त हुँदैन नि त
मान्छे अरू पार्टीभन्दा फरक छ होइन संस्कृति पार्टी?
होइन, त्यो योजनामा जानु पर्यो।
कि किन जोडिने यो पार्टीमा, किन जोडिने मान्छेहरू?
हो यिनै काम ठिक छन् कि छैनन्? मैले तपाईँलाई जे भने राष्ट्रियताको पक्षमा लडौँ, विदेशी चलखेलमा हामी नफसौँ, हाम्रो सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्ने दिशामा जाउँ, हाम्रो सेनालाई आत्मनिर्भर र राष्ट्रवादी चाहिँ बनाउँ, कहाँ कमी कमजोरी छन् सच्याउँ, हाम्रो सुरक्षा युनिटहरूलाई व्यापारी हुनबाट रोकौँ। व्यापारीहरू नाफाखोर हुन्छन् होइन, यो कुराले चाहिँ त्यो भावना पनि जागृत हुँदैन। त्यसकारण सेना जेका निमित्त हो त्यसैका निमित्त उसलाई व्यावसायिक बनाऊ, राष्ट्रप्रति जवाफदेही बनाऊ। त्यसकारण हाम्रा सुरक्षा अरू दुईटा अङ्ग प्रहरी र चाहिँ सशस्त्र प्रहरीलाई पनि उनीहरू जेका लागि हो त्यसैका लागि उनीहरूलाई सभ्य सुसंस्कृत र उनीहरूले स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ कर्म कर्तव्य राष्ट्रप्रतिको भूमिका जिम्मेदारी गर्न अब चाहिँ उनीहरूलाई त्यो चाहिँ कानुनी रूपमा त्यो अधिकार दिउँ। चेक एन्ड ब्यालेन्समा एउटा सही चाहिँ एउटा टिम बनाएर नेतृत्वले त्यसलाई गभर्न गरौँ। त्यसैमा हस्तक्षेप गरेर रक्तचन्दन यो मेरो पार्टी यो छुट्याइदे भन्ने होइन माथि, अनि यो धन्दा गर्न राजनीतिले प्रयोग गरेर जनता त दिनानुदिन देश निकाला हुने अवस्थामा पुगेन।
त्यो कुरा रोक्ने प्रयत्न पनि हो श्रम संस्कृति पार्टीको। हामीले आह्वान गर्ने हो। आज तपाईँ जस्ता मास्टर गरेका नौजवान युवाहरूको दिमागमा पनि यो कुरा छिर्नु पर्यो नि त। आजको जापान एक दिनमा जापान बन्या हो, आजको उत्तर कोरिया त
बरु गिट्टी कुटौँ तर गफ मात्रै नचुटौँ है।
होइन, देशका लागि काम गरौँ भन्ने हो। जस्तो दक्षिण कोरियामा आज हामी काम गर्न जाँदैछौँ, तपाईँ चाहिँ 33देखि 36 सालको बिचमा दक्षिण कोरियालाई नेपालले खाद्यान्न सहयोग गर्थ्यो होइन, त्यो अवस्थामा थियो। आज करोडौँ नेपालीलाई रोजगार दिने मुलुकमा दक्षिण कोरिया पुग्यो। के कोरियनहरूले मेहनत नगरेर कुर्सीमा बसेर होइन, कुन आइएनजी होइन, कुन आइएनजीओले कति पैसा चाहिन्छ, ककललाई कहाँ कहाँ ढाँट्ने हो, यस्तो चाहिँ फटिचर ढङ्गको पैसाले पैसा कमाउने दलाल पुँजीवादको चक्रव्यूहमा परेर मुलुक बर्बाद गर्ने दिशामा नजाउँ भन्ने श्रम संस्कृति पार्टीको विचार हो, अभियान हो र श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको अठोट हो।
हातमा दही जमाएर है, ए हात समाएर बसिरहेको भए कहाँ भन्थ्यो? सिद्धान्त चाहिँ के नि?
मैले यत्रो बेर भनिसकेँ त, सिद्धान्तै त्यही हो। यो राष्ट्रलाई उत्पादन, श्रमबाट उत्पादन, उत्पादनबाट पुँजी निर्माण गर्दै औद्योगिकरणको दिशामा जाने सिद्धान्त यही हो। यसले राष्ट्र बन्छ। अर्को कुरा, हाम्रा बालबालिकाहरूलाई प्रविधि मैत्री शिक्षा दिउँ, उनीहरूलाई कम्तीमा होइन पशुपालन के हो जानकारी दिउँ, कृषि के हो जानकारी दिउँ, होइन आजको टेक्नोलोजी र प्रविधि कसरी प्रयोग गर्ने, त्यो कसरी निर्माण हुन्छ
यहाँ त समाजवाद साम्यवाद भन्छ नि त मान्छेले, त्यो लक्ष्यमा पुगेर देशलाई
होइन अन्वेषण गरौँ। होइन दलाल पुँजीवादको चौघेरामा हिँडेर दुई चारवटा चाहिँ ए ग्रेडका ठेकदार नचाहेर अनि कालो पर्दाभित्र व्यापार गर्ने तस्कर माफियासँग राष्ट्रिय सार्वजनिक सम्पत्ति, विश्वविद्यालयका सम्पत्ति चाहिँ माफियाहरूलाई बुझाएर अनि यो देशमा समाजवाद आउँछ भन्नु चाहिँ सबैभन्दा ठुलो पाखण्ड भ्रम हो।
मान्छे श्रमवाद हो तपाईँहरूको लक्ष्य।
श्रम बेगर उत्पादन हुँदैन, उत्पादन बेगर पुँजी निर्माण हुँदैन, पुँजी निर्माण नभइकन हामी औद्योगिकरणमा जाँदैनौँ, औद्योगिकरणमा नगइकन समाजवाद आउँदैन।
होइन, तपाईँहरू बाहेक अरू चाहिँ अल्छी लठुवाहरू नै छन् न त, कामै गर्दैनन् अरूले चाहिँ।
अनि समाजवाद ल्याउनेहरूले ल्याइदिया भए श्रम संस्कृति पार्टी आज बनाउनै पर्दैन थियो होइन। हर्क साम्पाङजी जस्ता युवाहरू चाहिँ एउटा सङ्घर्षपूर्ण यात्रा थालनी गर्नै पर्दैन थियो। हिजै समाजवादको बाटो खन्दिया भए भइहाल्थ्यो नि। जम्मै भ्रष्टाचारको पोखरी बनाएर समाजवाद आउँदैन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।